नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, बाराकी 6 वर्षीया एक बालिका बलात्कार पछिका 16 दिन अस्पताल भर्ना गरिए पनि उनलाई यो संसारमा जोगाउन सकिएन। उपचार क्रममा आइतबार राति कान्ति बाल अस्पतालमा उनको निधन भयो। त्यसपछि स्वाभाविक नाराबाजी जो हुनु थियो भइरहेको छ। अधिकार कर्मीहरू तिनको औपचारिक सडक सम्बोधनमा उत्रिएका छन् अनि फेरि फेरि भनिरहेका छन्, बलात्कार सम्बन्धी कानुन बलियो पार, बलात्कार हत्या बन्द गर, बालबालिकालाई बाँच्न दे, शान्ति सुरक्षा कायम गर आदि आदि। अधिकारका सवालमा संसारमै यो एउटा अचम्मको त्यस्तो स्वाभाविक देश हो जहाँ अचम्मसँग सब थोक स्वाभाविक लाग्न थालेको छ। बलात्कार हुनु, केही दिनका लागि नाराबाजी हुनु, फेरि सामसुम हुनु निकै छोटो चारित्रिक स्वभावका मात्र छन् कि जस्तो लाग्छ नेपालीहरू। त्यसैले यहाँ हर घटना हुन्छ र बिर्सिइन्छ अनि फेरि घटना हुन्छ र बिर्सिइन्छ, यस्तै भइरहेको छ। र सम्भवतः यो घटना पनि यस चरित्रभन्दा फरक नहुन सक्छ। आज हामी बारा घटनाको पछिल्लो यही तथ्य साथ प्रस्तुत छौँ।
6 वर्षीय एक बालिकाको बलात्कारपछि उपचारका क्रममा कान्ति बाल अस्पतालमा आइतबार साँझ निधन भयो। बाराकी अबोध ती बालिकाको मृत्युपछि देशका मानव अधिकार कर्मीहरूले धरना सुरु गरेका छन्। मानव अधिकार कर्मीहरू सडकमै ओर्लिएर बलात्कार सम्बन्धी कानुनलाई बलियो बनाउनु पर्ने माग गरिरहेका छन्। 6 वर्षीय बालिकाको आइतबार साँझ निधन भएपछि काठमाडौँमा मात्र होइन, बाराका स्थानीयहरू पनि विरोधमा उत्रिएका छन्। उनीहरूले घटनामा संलग्नलाई कडा कारबाही हुनुपर्ने माग गरेका छन्। फाल्गुन 8 गते शुक्रबार बेलुकी हराएकी बालिका 9 गते अचेत अवस्थामा फेला परेकी थिइन्। श्री 3 चन्द्र उच्च माध्यमिक विद्यालयभन्दा करिब 100 मिटर दक्षिणपट्टि मकसुद अन्सारीको घर पछाडिको झाडीमा अचेत अवस्थामा फेला परेकी उनलाई तत्काल उपचारका लागि वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पताल लगिएको थियो। त्यहाँ उपचार हुन नसकेपछि national medical college Birgunj refer गरिएको थियो। मेडिकल कलेज वीरगञ्जमा पनि उपचार सम्भव नभएपछि फाल्गुन 10 गते नेपाली सेनाको हेलिकप्टरबाट उनलाई काठमाडौँ स्थित कान्ति बाल अस्पतालमा उपचारका लागि ल्याइएको थियो। कान्ति बाल अस्पतालका चिकित्सकहरूले बालिकाको ज्यान जोगाउन सम्भव भएका सबै उपायहरू अपनाए पनि तर उनीहरूको केही सिप लागेन। चिकित्सकहरूका अनुसार उनलाई अचेत अवस्थामा काठमाडौँ ल्याइएको थियो र कान्ति अस्पतालमा भेन्टिलेटरमा राखिएको थियो, तर उनको स्वास्थ्यमा कुनै सुधार नआएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन् र अन्ततः ती बालिकाले आइतबार साँझ यो संसार छाडेर गइन्। उपचारको क्रममा बलात्कृत बालिकाको निधन भएपछि कलैया सदरमुकाममा रहेका निजी तथा सामुदायिक विद्यालयका करिब 10,000को सङ्ख्यामा रहेका विद्यार्थीहरूले प्रदर्शन गरे। विद्यार्थीहरूले दोषीलाई पक्राउ गरी कारबाही गर, कलैयामा बाल बालिकाको घटना हत्या बन्द गर, कलैयामा बाल बालिकालाई बाँच्न देऊ, शान्ति सुरक्षा कायम गर लगायतका नाराहरू उनीहरूले लगाएका थिए। कलैया बजारमा चुराको व्यवसाय गरेकी उनकी आमालाई फाल्गुन 8 गते शुक्रबार साँझ एकछिन बजारबाट आउँछु भन्दै निस्केकी उनी कन्हैया गुप्ताको शिकार भएकी थिइन्। बालिका राति 7 बजेसम्म चुरा पसलमा नआएपछि बालिकाकी आमा र बाबुले खोजी कार्य सुरु गरेका थिए। बजारमा छोरी नभेटिएपछि आमा र बाबुले लामो समय खोजी कार्य पश्चात प्रहरीलाई खबर गरेका थिए र प्रहरीले उनलाई मकसुद अन्सारीको घर पछाडिको झाडीमा अचेत अवस्थामा फेला पारेको थियो। त्यस पश्चात जिल्ला प्रहरी कार्यालय बाराले घटनाको अभियुक्तलाई खोजी गरेको थियो र प्रहरीले फाल्गुन 12 गते बालिकालाई बलात्कार गर्ने कलैया नगरपालिका 4 बस्ने 28 वर्षीय कन्हैया गुप्तालाई पक्राउ गरी सार्वजनिक गर्यो र यही अनुहारले बालिकालाई जबरजस्ती करणी गरेको रहस्य खुल्यो।
गुप्ताले बालिकालाई खेलिरहेको अवस्थामा ललाई फकाई लगेर बलात्कार गरेको अनुसन्धानबाट खुलेको छ।
कन्हैया गुप्ताले मादक पदार्थ चाहिँ सेवन गरी उक्त बच्चालाई चाहिँ समाति हात डोर्याएर चाहिँ पैदलै चाहिँ शिव मन्दिरको बाटो हुँदै कपास कारखाना जाने बाटो नजिक जिल्ला बारा कलैया नगरपालिका वार्ड नम्बर 6 मोतीबाग स्थित मकसुद अन्सारीको घर पछाडि लगी सोही राति फरार फोहोर फाल्ने गरेको एकान्त।
मदिरा सेवन गरी बालिकालाई बलात्कार गरेको बारा प्रहरीले जनाएको छ। गुप्तालाई जबरजस्ती करणीको आरोपमा जिल्ला अदालत बाराबाट म्याद थप गराई अनुसन्धान कार्य जारी रहेको प्रहरीले जनाएको छ।
प्रहरीले के गरेछ तपाईँ देख्नुहुँदैछ, अपराधीलाई पत्ता लगाएको छ, अपराधीलाई चाहिँ अनि कानुन दायरामा ल्याएर अनुसन्धान गरिरहेको छ। अब सम्बन्धित प्रक्रिया अनुसार सम्बन्धित अदालतमा पेश हुन्छ। रोकथामको हकमा चाहिँ तपाईँले साँझको हाम्रो डिप्लोइमेन्ट पनि त्यो पनि खिचिदिनु भने चाहिँ राम्रो देखिन्थ्यो होला। प्रोएक्टिभ पुलिसिङमा हामीले कति चाहिँ मेहनत गरिरहेछौँ भन्ने कुरो, बजारमा कति पुलिस खटिरहेको छ साँझको समयमा भन्ने कुरो, त्यसलाई पनि एक्चुअली चाहिँ प्रहरीको मेहनत र एफोर्ट्सहरू पनि तपाईँले क्यामेरामा कैद गर्नु भने जनता पनि आभारी हुन्थ्यो होला, सूचित हुन्थ्यो होला, हामी पनि आभारी हुन्थ्यौँ।
र बाराका अधिकार कर्मी र स्थानीय विद्यार्थीहरूले पनि बाँच्न पाउने अधिकार सुरक्षित हुनुपर्ने माग गरेका छन्। त्यस्तै बाराका प्रमुख जिल्ला अधिकारी बालकृष्ण पन्थी घटनाबारे भन्छन्।
घटनामा संलग्न अपराधीको बयान र भनाइअनुसार त्यस दिन उसले मादक पदार्थ सेवन गरेको रहेछ र मादक पदार्थ सेवन गर्दा उसका मनमा एउटा कुभावना पैदा भयो र अर्कै नानीलाई त्यसले प्रयास गरेको रहेछ। त्यो नानी उसको चाहिँ भाग्यले बची र दोस्रो नानी यो पूजाशाला फेला पारेर उसले लिएर गएर त्यो अपराध गरेको हो। हाम्रो समाजमा बेरोजगारीको बढ्दो अनि युवाहरू कुलतमा फस्नु, त्यसपछि हाम्रो समाजले एकअर्कालाई अलि बढी विश्वास गर्ने हाम्रो जुन चलन छ, हामी त सामाजिक सुरक्षामा सामाजिक सद्भावमा विश्वास गर्ने हाम्रो परिपाटी ज्यादै धेरै छ। त्यसले गर्दा अब हामीले यसमा सोच्नुपर्नेछ। अब यो कुलतको परिणाम हुनसक्छ अनि बेरोजगारीको परिणाम हुनसक्छ र हामीले चाहिँ उचित शिक्षा दीक्षा नदिएको अवस्था हुनसक्छ र समाजको तर्फबाट हुनुपर्ने केयरमा अनि सावधानीमा कमी हुनसक्छ र त्यसमा सुरक्षा निकायबाट अरू थपथाप गर्नुपर्ने कुराहरू पनि धेरै कुराहरू हुन सक्छन्। यो सुधार गर्नका लागि त एउटा कुनै पोइन्ट अथवा एउटा मात्रै पक्ष छ भन्ने मैले मान्दिनँ, धेरै कुरामा सुधार गर्नुपर्छ। कलैयावासीले हामी सबैले यस घटनालाई एउटा गम्भीर रूपमा लिएर आउँदा दिनमा यस्तो नहुनका निमित्त हामी चाहिँ सबै प्रयासरत रहनुपर्छ र सुरक्षा निकाय र हामीहरू चाहिँ यसका लागि लागिरहेका छौँ।
4 महिनाको।
यसअघि पनि बारामा बलात्कारको घटना भएको थियो। 7 महिना अघि भारत बिहार राज्यको मोतिहारी जिल्ला रक्सौल घर भई बाराको सदरमुकाम कलैया नगरपालिका 7 मा बस्ने एक बालिकाको बलात्कार भएको थियो। कार्तिक 22 गते साँझ कलैयाकै अर्की बालिका बलात्कारको शिकार भएकी थिइन्। माघ 12 गते राति भारत बिहार राज्यको मोतिहारी जिल्ला कर्मवा 4 घर भई कलैया 5 डेराली व्यवसाय गर्दै आएका मोतीलाल शाहका 4.5 वर्षीय छोरा आशिष शाहको अपहरणपछि हत्या भएको थियो। तर आशिष शाहको हत्यारालाई प्रहरीले अहिलेसम्म पत्तो लगाउन सकेको छैन। यसरी बारामा श्रृङ्खलाबद्ध रूपले घटना बढिरहेका छन्, जसको विरोध यतिबेला बारादेखि काठमाडौँ र देशभर भइरहेको छ।
बारामा बालिका बलात्कार गर्ने कलैया नगरपालिका 4 बस्ने 28 वर्षीय कन्हाई गुप्तालाई प्रहरीले फागुन 12 गते पक्राउ गरी सार्वजनिक गरिसकेको छ। मदिरा सेवन गरेका गुप्ताले बालिकालाई खेलिरहेको अवस्थामा ललाई फकाई लगेर बलात्कार गरेको अनुसन्धानबाट खुलेको छ र यति बेला दोषीलाई कडा कारबाही होस् आवाज चर्किएको छ र यसबारेको बाँकी सन्दर्भ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी बारामा बलात्कृत एक बालिका जसको उपचार क्रममा मृत्यु भयो यस घटनाबारे प्रस्तुत छौँ र दोषीलाई कडा कारबाही होस् भनी गरिएको आन्दोलनबारेको सन्दर्भ अबको क्रममा।
बारामा भएको बलात्कार घटनापछि मृत्युवरण गरेकी 6 वर्षीय बालिकाका हत्यारालाई कडा कारवाही गर्न अधिकार कर्मीहरूले माग गरेका छन्। उनीहरूले बलात्कार गर्ने व्यक्तिलाई सर्वस्वसहित जन्म कैदको सजायको व्यवस्था गर्न माग गरे।
कारबाहीको माग गर्दै मंगलबार बिहान महाराजगञ्ज स्थित शिक्षण अस्पताल अगाडि अधिकार कर्मीसहित विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। नेपालीमा अब मानवीय संवेदना हराएकै हो, दिनदिनै बालिका बलात्कार र हत्या हुँदा पनि हामी किन चुप छौँ जस्ता प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका थिए। आफूलाई नपरेसम्म कोही नबोल्ने यस्तै प्रश्न गर्दै फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालमा भएको आह्वान अनुसार जम्मा भएका उनीहरूले स्वतःस्फूर्त रूपमा बाराको कलैयामा बलात्कृत 6 वर्षीय बालिकाको नाममा आँसु र आक्रोश व्यक्त गरेका थिए। उनीहरूले बालिकाका पीडित परिवारलाई क्षतिपूर्ति दिन र पीडकलाई हदैसम्मको सजायको माग गरेका छन्।
महिलाहरूको विषय महिलाहरूको मात्रै होइन, हिंसा महिलाहरूको मात्रै होइन, पुरुषहरू जबसम्म यस विषयमा सजग हुँदैनन् यो समस्या सदैव रहिरहनेछ।
बदमासी गर्नेहरू, आक्रमण गर्नेहरू, महिला विरुद्धका लाग्नेहरू भित्रै भित्रै अझ बढी शक्तिशाली भएका छन्, किनभने सरकारले उनीहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गरिरहेको छ।
भारतको राजधानी नयाँ दिल्लीमा बलात्कारको विरोधमा नागरिकहरू उत्रे पनि काठमाडौँका नागरिकहरू सडकमा नओर्लिएकोमा अधिकार कर्मीहरू आक्रोशित छन्।
निर्भया हत्याकाण्डमा त्यहाँ बलात्कार भएर जब मृत्यु हुन्छ, दिल्ली पुरा तात्यो, सडक तात्यो, काठमाडौं कहिले तात्ने हो? काठमाडौं कहिले तात्ने हो? मैले देखिराखेको छु केही युवा र बच्चाहरू आइराख्नु भएको छ, उहाँमा पीडाको अनुभूति भएर, तर काठमाडौं बासिन्दालाई कहिले पीडाको अनुभूति हुने हो? आफै बलात्कृत भएपछि त के न्यायको लागि आउँछ? आफ्नै छोराछोरी बलात्कृत भएपछि मात्रै बाहिर आउने?
सरकारले बालिकालाई श्रद्धाञ्जली दिन समेत नदिएको प्रति आक्रोश व्यक्त गर्दै अधिकार कर्मीहरूले बलात्कार र महिला हिंसाका घटना बढेकोमा चिन्ता व्यक्त गरे।
आज चाहिँ नि यस्तो तरिकाले एउटा दाह संस्कार गर्ने बेलामा पनि श्रद्धाञ्जली दिनु आएको हामीलाई पनि छक्काएर राज्यले चाहिँ नि एउटा चाहिँ नि प्रजातान्त्रिक मुलुक भन्छ यो चाहिँ, यो प्रजातान्त्रिक मुलुकमा चाहिँ राज्यले चाहिँ नि यसरी चाहिँ नि लासलाई चाहिँ शवलाई चाहिँ नि लुकाएर चाहिँ नि उसलाई चाहिँ जबरजस्ती पुलिस लगाएर चाहिँ नि आमा उसको बाउ सबै परिवार राखेर चाहिँ यसरी पठाइदिँदाखेरि योभन्दा अर्को दुःखद घटना हुनै सक्दैन। त्यस कारणले यसको लागि चाहिँ हामी यो सरकारलाई सबैलाई चाहिँ हामी भर्त्सना गर्छौँ। आज यहाँ उपस्थित हुनुपर्थ्यो उहाँहरूको दोष थिएन, केही थिएन भने हामी यो प्रजातान्त्रिक देश हो भने यहाँ हुनुहुन्थ्यो, कोही पनि छैनन्। हेर्नु सबैले।
त्यहाँ अन्याय भइराखेको छ, न्याय नपाएको स्थिति छ। तर अर्को सानो 6 वर्षको पूजा अहिले शारीरिक छेद विच्छेद मात्रै होइन, जीवन नै गुमाउनु पर्ने स्थितिमा आएको छ। दुःख यस अर्थमा छ कि समाज पनि हिंसक भइराखेको छ अनि राज्य पनि त्यो हिंसक विरुद्ध सुरक्षाको वातावरण दिन नसक्ने अवस्थामा छ। त थप चुनौती हाम्रो लागि के छ भन्दाखेरि राज्य पनि असंवेदनशील भइराखेको छ, संवेदनशीलताहरू हराइराखेको छ हामीमा, र अन्तिम अवस्थामा श्रद्धाञ्जली दिने मौकाबाट पनि एउटा नागरिकलाई वञ्चित गरिराखेको छ।
उनीहरूले बालिकाहरू घर घरमा असुरक्षित हुन थालेको र अपराधीहरूको मनोबल बढेको भन्दै अपराधीलाई कडाभन्दा कडा कारबाहीको माग गरेका छन्। कान्ति बाल अस्पतालमा निधन भएकी बलात्कृत बालिकाको पोस्टमार्टमपछि अन्त्येष्टि हुनुअघि अस्पताल परिसरबाटै प्रदर्शन र नाराबाजी भएको थियो। पछिल्लो समय नेपाली समाजमा संवेदना हराउँदै गएको छ। बालिकाहरूको बलात्कार र महिलामाथिको हिंसा निरन्तर बढिरहेको प्रहरी तथ्याङ्कले देखाएको छ र यसतर्फ प्रहरीको कदम सशक्त हुन नसकेको भन्दै उनीहरूले आलोचना गरेका छन्।
त्यहाँ हुने प्रहरी प्रमुख र त्यहाँ हुने जिल्ला प्रशासनको प्रमुखलाई तत्काल सरकारले फिर्ता गर्नुपर्दछ। त्यो फिर्ता गर्न नसक्ने यो नालायक सरकारको यहाँ काम छैन।
नागरिकले न्याय पाउन सकुन्। अब आगामी दिनदेखि थप पूजाहरूले यो मुलुकमा चाहिँ उसले दुःख पाउनु नपरोस्।
पछिल्लो समय बलात्कार र महिला हिंसाका घटना बढ्दै गएको छ, तर सरकारले त्यस्ता घटना रोक्न प्रभावकारी कदम चाल्न नसकेको भन्दै सरकारको चौतर्फी आलोचना भइरहेको छ।
आलोचना हुनु, आन्दोलन र विरोध हुनु यो मात्र विषय होइन जो नेपालमा चाहिँ भइरहेको छ। हरेक दिन जसो बलात्कारका न्युजहरू आउने देशमा कानुनी बन्धन बलियो नबनाएसम्म र बलात्कारीलाई कडा कारबाहीको दायरा तयार नभएसम्म समाजमा यस प्रकारको अपराध बढिरहन्छ। त्यसैले मूलबाट पानी सफा गर्नेतिर लाग्नु सबैको दायित्व हो र यस्तो होस्। यति आजको पावर न्युज। बारामा टिभी जर्नलिस्ट मुकेश यादवलाई धन्यवाद र हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।